शुक्रबार बिहानैदेखि परेको अबिरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन प्रभावित बनेको छ। निरन्तर वर्षाले उपत्यकाको कलङ्की, वनस्थली, सामाखुसी, तीनकुने, बानेश्वर, मूलपानी, भक्तपुरको सल्लाघारी, ललितपुरको पाटन लगायत स्थानमा पानी जमेर आवत जावतमा समेत समस्या भएको छ। पानी जमेपछि बिहानैदेखि पैदल यात्री र सवारी साधन चलाउनेहरूलाई अप्ठ्यारो भएको छ। विभिन्न सडक तथा नाली निर्माणको कार्यले ढल निकासको व्यवस्थापन नहुँदा पानीको मुहान थुनिएर पानी जमेको हो। वर्षाले बागमती नदी र विष्णुमती नदीमा पानीको सतह बढ्न थालेकाले तटीय क्षेत्रका स्थानीय बासिन्दालाई त्रसित बनाएको छ। बाढी र डुबानको जोखिमलाई न्यूनीकरण गर्न प्रहरी हेडक्वार्टरबाट खटिएको विपद व्यवस्थापन टोली र काठमाडौँ प्रहरीले बाढी प्रभावित क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। महानगरीय परिसर प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबिन्द्र बोगटीले हेडक्वार्टरबाट सहयोगका लागि आएको विपद व्यवस्थापन टोलीसँग समन्वय गरेर ठाउँ ठाउँमा प्रहरी स्ट्यान्डबाई राखिएको बताएका छन्। परिसर मातहतका सम्पूर्ण युनिटलाई रेस्क्युको लागि स्ट्यान्डबाई रहन भनिएको छ। डीएसपी बोगटीले भने, यदि त्यस्तो केही परिहाल्यो भने 100मा फोन गर्न पनि अनुरोध गर्छौँ। नदीको आसपासमा बस्नेहरूलाई सबैभन्दा बढी सुरक्षा सतर्कताका साथ बस्न समेत काठमाडौँ प्रहरीले आग्रह गरेको छ। नदी आसपासबाट सवारी साधन चलाउनेहरूलाई डाइभर्ट भएर अन्य कुनै बाटोको प्रयोग गरेर आफ्नो घर जान समेत आग्रह गरेको छ।